पहिला त धन्यवाद दिन्छु तपाईँहरू सबैलाई, एनजीसीलाई। यो कुनै पनि कार्यक्रम नभएर मरेको जस्तो भएको दार्जिलिङमा फेरि एकपल्ट सबैजना मरेको छैन, कति जिउँदैछन् भनेर बताउनु आउनुभयो। प्रश्न चाहिँ एउटा सोध्नु मन लागेको थियो, तपाईँहरूको एनजीसीको कार्यक्रमभित्र चिया पानीको बन्दोबस्त छ कि छैन? किनभने धेरै समयदेखि हामी यहाँ बसिरहेका छौँ र यति बेला चिया पाएको भए चाहिँ राम्रै हुने थियो। अच्छा, जोक्स अपार्ट, आदरणीय आरबी राई सर पनि हुनुहुन्छ यहाँनिर। मलाई चाहिँ यो विषयमा केमा खुसी लागेको छ भने आज प्रश्नै त हामीले 6 महिना पनि नभएको संस्थालाई गरेर यो कसरी गर्छौ त्यो कसरी गर्छौ भन्नुभन्दा 70 वर्षदेखि राजनीति गरेर छेउ कुना भित्ता सब चाल पाइसकेको मान्छेहरू चाहिँ निदाइराखेको छ। त आज यहाँ प्रश्न गर्नु होइन, एउटा बडी यहाँ तयार भएर आयो जहाँनिर रेस्पेक्टेबल व्यक्तिहरू हुनुहुन्छ। आज दार्जिलिङको राजनीतिलाई कुनै कुरोको अभाव छ भने एउटा अभिभावकको अभाव छ, गार्जनको, र जो पनि जता पनि घुमिरहेको छ, दुगुरिरहेको छ। अनि मैले चाहिँ के सोचेको थिएँ एनजीसी बनिँदा भने, पहिलो हाम्रो भेटमा पनि जेनरल साहब आउनु भएको थियो, किनभने आज हामीलाई दार्जिलिङलाई एउटै कुरो चाहिन्छ, त्यो के चाहिन्छ भने शक्ति चाहिन्छ। अनि शक्तिज्यू हाम्रोमा आउनु भएको छ हो कि हाम्रो राज्य किन भएन, तेलङ्गाना भयो कुनै के भयो भन्ने हामी प्रश्नहरू थुप्रै उठाउँछौँ। तर हाम्रो समाजको सबभन्दा ठुलो दुर्भाग्य चाहिँ के छ भने जुन व्यक्तिले जुन विषयमा एउटा पनि कुरा जान्दैन त्यही व्यक्ति चाहिँ त्यो विषयको एक्सपर्ट भइदिन्छ। हामीले न संविधान ठिकसँग हेरेका छौँ, न तेलङ्गाना ठिकसँग बुझेका छौँ, न उत्तराखण्ड ठिकसँग बुझेका छौँ। कत्रो छ थाहा छैन, मैले सुनेको 8वटा जिल्ला छ अरे। हामीले जब दिल्लीमा कार्यक्रम गर्नु गयौँ, हामीले देख्यौँ अब यो झन्डा बोकेर यहाँ दुगुर्नु, माग चाहिँ गोर्खाल्यान्डको, कार्यक्रम चाहिँ दार्जिलिङमा चुनाव जित्ने मात्रै हुन्छ। अन्त स्ट्राटेजी र डेस्टिनेसन कहाँ वाइड अपार्ट एकदम, they are mutually excluding each other in fact. र त्यसले गर्दा एउटा चिजको अभाव छ हाम्रो समाजमा, त्यो चाहिँ we lack clear thinking, स्पष्ट चिन्तनको अभाव छ। होहोरीमा दुगुर्छौँ हामी सबैजना। आज दार्जिलिङमा चाहिँ किन यो माग माग्ने भन्ने कुरा कर्नल साहबले उठाउनु भयो। म कर्नल साहबलाई, हुन त म एनजीसीको मेम्बर होइन, तर मलाई मनमा लागेको प्रश्न नसोधी पनि बोल्नु पाउँछु होला नि, हो कि एक दुईवटा कुरा त भन्नु पाउँछु। तपाईँहरूलाई पनि भोक लागेको छ, किनभने मलाई पनि लागेको छ, त्यसले गर्दाखेरि छिटो सकेको राम्रो भन्ने पक्षमा चाहिँ म पनि छु। हामीले एमपीहरू भेट्यौँ, पोहोर सालदेखि एमपी भेट्नु गएको, 2017देखि 2018सम्म एमपी भेट्यौँ, एउटा सभा पनि गऱ्यौँ। अनि बोलाए अनुसार जेनरल साहब आइपुग्नु भयो। हामी एकदम धेरै ऋणी छौँ जेनरल साहबप्रति। त्यहाँ हामीलाई एउटा कुरा के चित्त दुख्यो भने एमपी भनेको त सानो कुरा होइन रहेछ गाठे, आमा मामा मामा मामा, हामी त गएर पनि अब आफ्नो एमपी छैन, अनि गएर सिक्किमको एमपीको सहायता लिएर दुई चारजना मान्छे बोलाउनुमा सफल भयौँ। एमपीहरू धेरैजना आए, तर त्यहाँ एउटा कुरा स्पष्ट बुझ्यो, हाम्रो दिल्लीमा दुश्मन पनि कोही पनि छैन, साथी पनि कोही पनि छैन। यो कुरा स्पष्टसँग बुझिराख्नुहोस्। कसैले हामीलाई सघाउनु चाहन्छ भने उसले आफ्नो एजेन्डा हेरेर सघाउँछ, उसलाई लाभ हुनेछ भने हामीलाई सघाउँछ, उसलाई लाभ हुँदैन भने सघाउँदैन। हामीलाई त 15जना एमपीलाई घरमा बोलाएर मुख्यमन्त्रीको छोरी आफै कविता रावले डिनर खुवाई खुवाई हाम्रो कुरा सुनेको। अब यिनीहरू चाहिँ स्याट्टै हामीसँग आउने रहेछन्। 15जना एमपी एउटै पार्टीको प्रेजेन्ट भयो भने अरू पार्टीको अधीर रञ्जन चौधरीदेखि लिएर मोहम्मद सलिमदेखि लिएर एआइएडिएमके दुनियाँभरको एमपीहरू त बोलाएको थियौँ। सबैजना आउँदाखेरि 150जना एमपी त हुन्छन् भन्ने सोचेको थिएँ। भरे त मैले केही दिनपछि टेलिभिजन न्युजमा के देखेँ भने चन्द्रशेखर राव त कलकत्तामा आउँदैछन् ममता ब्यानर्जीलाई भेट्नु, उता त हामीलाई डिनर पनि खुवाएको। अन्त भनेपछि हाम्रो पक्षमा कुरा गर्छन् र उनीहरू थर्ड फ्रन्टको कोसिसमा छन्, प्रधानमन्त्रीको पद ओगट्ने कोसिसमा छन्। कहाँ अरिङ्गल खाएँ, बछ्यौँ खाएँ, चुचे बारुला, कहाँ दार्जिलिङको नाम आउँछ यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो समस्या सबभन्दा साह्रो छ। त्यही कारण हामी मोस्ट टेक्निकल्ली यो आन्दोलनलाई अगाडि बढाएर लानुपर्ने हो। आज हामीले एनजिसीलाई एब्सोल्युटली राइट थिङ्क ट्याङ्कको रूपमा बसेर, गार्जनको रूपमा बसेर, हप्काउनेको रूपमा बसेर, अरू तल बस्ने त सबैजना चौकी हेरेर दुगुर्दैछन्, तर एनजिसी चौकी हेरेर दुगुरेको छैन।
एउटा गार्जियन संस्था पाउँदाखेरि उहाँहरूलाई चाहिँ कतिको समर्थन गर्न सक्छौँ र हामीलाई कहाँ कहाँ उहाँहरूको आवश्यकता पर्छ त्यहाँ त्यहाँ मात्रै काममा लगाउने हो। होइन भने त यहाँ त के हुन्छ भने एकजना मान्छे अलिकति एक्टिभ भएर निक्ल्यो भने बन्दकोपी काटेर के अरे पिकनिकमा तरकारी पकाउनुदेखि लिएर युनाइटेड नेसनको जेनरल सेक्रेटरीलाई चिठी लेख्नुसम्म एउटै मान्छेले गर्नुपर्छ। डिभिजन अफ लेबर भन्ने छैन। एउटा मान्छे एक्टिभ भएर निक्ल्यो भने जम्मै भारी त्यसैलाई नै बोकाउने काम हुन्छ। त्यसरी बिचरा त्यो उठाउनु सक्दैन र त्यो भारीले पनि थिचेर बसेको हामीले धेरैजना देखेको छौँ। र त्यसले गर्दाखेरि हाम्रो आन्दोलन साह्रो छ। हामी मिलेर काम गर्नुपर्ने ठाउँमा बाजेर काम गर्छौँ। पहिल्यै मिलेर काम गर्नु सकेको भए हाम्रो अवस्था यस्तो हुने थिएन। बाजेर परिवेश बिगार्यौँ। अब यो अवस्था आएपछि यति बेला चाहिँ के चाहिँ बेस्ट सल्युसन हुन्छ हाम्रो लागि? अघि जुन चाहिँ जेनरल साहबले भन्नुभयो, चार पाँचवटा प्रोभिजनहरू उहाँले राख्नुभयो कि हामी यो भएन भने यो, यो भएन भने यो, यो भएन भने यो, कुनैमा पनि। तर बेसिक त्यसको निचोड चाहिँ के हुनुपर्छ भने बङ्गालको एडमिनिस्ट्रेसनदेखि हामी अलग हुनुपर्छ भन्ने हो कि। र त्यसमा हामी मिलेर काम गरौँ न। त्यसमा चाहिँ हामीले अब हाम्रो अप्ठ्यारो के छ भने सबलाई थाहा छ, गाउँ बस्तीको बुढापाकादेखि लिएर इलिटरेट भारी बोक्नेले पनि भन्छ तपाईँहरू एक हुनुहोस् है भनेर भन्छ। एकता त सबैलाई थाहा छ नि, चाहिन्छ सबैलाई भनेर। तर म चाहिँ यहाँनिर त्यसमा पनि प्रश्न उठाउँछु, एकता पनि जरुरी छैन रहेछ। एकताभन्दा आवश्यक कुरा चाहिँ सही व्यक्तिहरू ठिक व्यक्तिहरूको माझमा एकता आयो भने काम हुन्छ। चोरहरूको माझमा एकता आयो भने त डाकु हुन्छ त, होइन? सानो सानो झगडा गर्नेहरूले ग्रुप बनायो भने त गुन्डाहरूको दल डन बनिन्छ त्यो त। त्यसले गर्दा एकता त आवश्यक, तर सही व्यक्तिहरूको माझमा एकता आउनुपर्छ। यो साह्रो छैन यो आन्दोलन अगाडि बढाएर लानु, तर सही व्यक्ति सही ठाउँमा बसेर काम गर्नुपर्छ। हामीले गरेको कार्यक्रम ठिकै हो नि। देवान साहबले जुन चाहिँ भन्नुभयो, दिल्लीमा जिरो छौँ हामी। हामीले त देखेर आयौँ, एक एकजना एमपीको घरमा गएर चिठी दिएर बुझाएर आयौँ हो कि त्यहाँ कोही छैन रहेछ, एउटा एमपीको कति भयङ्कर आवश्यकता हुँदो रहेछ भन्ने हामीले बुझ्यौँ त्यहाँनिर। तर हाम्रो कार्यक्रम चाहिँ माग चाहिँ अलग राज्य माग्ने, आन्दोलन चाहिँ चोक बजार र डम्बर चोकमै सकिने। अनि दिल्लीमा कुनै हावा छैन, कुनै हल्ला छैन। अनि दिल्लीमा कि चाहिँ त्यो जनप्रतिनिधि हो भने सुन्छ सही तरिकाले, होइन भने अलिकति हायर स्ट्याचरको व्यक्तिहरू हुनुपर्छ। मलाई थाहा छ नि, हामी 11पल्ट तर त्रिपक्षीय वार्तामा जाँदाखेरि देवान साहबलाई देखेर नमस्ते गर्ने, उठ्ने, सर कस्तो हुनुहुन्छ भनेर सोध्ने वार्तामा गएको हामी। परियार साहबको त खुट्टा छुने मान्छे पनि भेट्यौँ हामीले। यो समर घोष चिफ सेक्रेटरी थियो, समर घोषले परियार साहबको खुट्टा छुको, उसको अन्डरमा एसडिओ गरेको रहेछ। त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ माथि हुँदाखेरि दुर्भाग्यवश अब के भन्नु, साह्रै बेसी भन्नु मन लाग्दैन, I don't want to name the names. तर अप्ठ्यारो चाहिँ कहाँ पऱ्यो भने अब फौज चाहिँ भेडाको छ, जेनेरल चाहिँ सिंह छ भने लडाइँ जित्छ अरे। तर फौज चाहिँ सिंह छ, जेनेरल भेडा छ भने हार्छ अरे लडाइँ। आन्दोलनलाई चाहिने एकता 100% थियो हामी माझमा। मान्छे मात्रै त होइन, कुकुर, बिरालु, भिर, जरा, बुट्टा, कान्ला, खोला, नाला कसले विरोध गर्यो अलग राज्यलाई? अहिले पनि गर्दैन कसैले पनि। तर सही ठाउँमा गएर पड्काउने ठाउँमा जहाँनिर चाहिन्छ त्यहाँनिर चाहिँ मोराहरू एयरगन निकाल्छ गैँडा मार्नु। त्यसले गर्दा हामी भन्छौँ जतिको जनसमर्थन छ त्यो उपयुक्त त्यसलाई अभिव्यक्ति दिने क्षमता भएको व्यक्ति पनि नेतृत्वमा गएर बसेको हुनुपर्छ, बात मार्नुपर्छ। बात मार्ने मान्छे, किनभने मोदी पनि चिया बेचेर पन्जा लडाएर प्रधानमन्त्री भएको होइन, बोलेरै प्रधानमन्त्री भएको। हाम्रो समाजमा त के छ भने आफूसँग विचार नमिल्ने मान्छे बोल्यो भने त यसले के गर्छ, यो बोल्छ मात्रै भनेर भन्छ। अन्त मोदीले के गर्यो, पन्जा लडाएर बोलेरै प्रधानमन्त्री भयो त। सही ठाउँमा सही तर्क। हामी कमजोर छौँ, त्यसले गर्दा सङ्गठन बलियो राखेर सबजना एउटा छातामा आउनु सक्यौँ भने आज म यहाँ आएको कारण एउटा त जेनरल साहबले पनि गुण लगाउनु भएको थियो, अर्को देवान साहब मेरो आदरणीय कलिग, मौकाले म कलिग हुन पाएँ, होइन भने कहाँ पेदुङको सेन्ट जर्ज स्कुलमा मास्टरी गर्ने हर्कबहादुर कहाँ चिफ सेक्रेटरीसँग कलिग भएर जानु सक्छ एमएलए भएर, तर पाएँ। डेमोक्रेसीको त्यो ब्युटी पनि हो कि म पनि एमएलए भएर जानु पाएँ, हो कि पाएँ। हामी जबसम्म थियौँ जति सक्थ्यौँ त्यति कुरा राख्यौँ हामीले, तर कतिले केही पनि भन्यो भने हाम्रो त दुर्भाग्य यहाँ छ नि, बुझ्दैन। There is a absolute lack of clear thinking. त्यही कारण चाहिँ सोच चाहिँ सही राख्नुपर्छ। खोइ त अन्त विधानसभामा त तिनीहरूले चौकी मात्रै ततायो, गोर्खाल्यान्ड नै भनेन भनेर भन्छ। गोर्खाल्यान्ड भन्नु पाउँछ विधानसभामा? त्यो सब्जेक्ट नै हो त्यसको, किनभने पहिला कुरा त लेखेर दिनुपर्छ आफूले बोल्ने कुरा, देवान साहबलाई थाहा छ।
लेखेर दिँदाखेरि त्यो विषयवस्तु चाहिँ यदि विधानसभादेखि बाहिरको हो भने बोल्नै पाउँदैन। जबरजस्ती उठेर बोल्छु भन्यो भने गतिलो गतिलो मार्सलहरू उभिएको हुन्छ, समातेर निकालिदिन्छ, सस्पेन्ड गरिदिन्छ, अर्को सेसन एटेन्ड गर्नु पाउँदैन। र त्यसले गर्दाखेरि हाम्रो यो अलिकति स्टेट लेभलको, नेसनल लेभलको पोलिटिकल एजुकेसनको पनि अभाव भएको कारणले गर्दाखेरि हाम्रो मान्छेले के सम्झिन्छ भने दिल्लीमा चाहिँ गोर्खाल्यान्ड चाहिँ हाट बजारमा राखेको हुन्छ, यहाँबाट जितेर गएको मान्छेले दाम तिरेर किनेर ल्याउँदा भइहाल्छ भन्ने पनि सम्झिन्छ। त्यहाँ तर्क र तथ्य दिनु पनि सँगसँगै पर्यो र सम्बन्ध स्थापित गर्नु पर्यो। हामीसँग अलरेडी सम्बन्ध राम्रो स्थापित गर्ने व्यक्तिहरू छन्। आज देवान साहब हुनुहुन्छ, जेनरल साहब हुनुहुन्छ। अघि जुन कुरा गर्नुभयो उहाँले, हामीलाई त पहिले त के सोध्थ्यो भने कतिवटा जिल्ला छ तपाईँहरूको भनेर सोध्थ्यो। एउटा जिल्ला पनि थिएन त्यति बेला, कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन, 3/4 जिल्ला थियो हामीसँग। अनि आज हामी तेलङ्गानाको कुरा गर्नु, जहाँनिर 116 जना एमएलए, 16-17 जना मन्त्रीहरू पठाउँदै थियो आन्ध्र प्रदेशमा। हामी देवान साहबले भन्नुभयो एनडी तिवारी, बहुगुणाहरू सबै उत्तराखण्डबाट, उत्तराञ्चलबाट मुख्यमन्त्री भएर आएकाहरू, उनीहरूसँग हाम्रो तुलना पटक्कै हुँदैन। 2015मा हिल काउन्सिलको बजेट डिस्कसनमा हामीले कागज पाउँथ्यौँ, बजेट आयो, खोजेर हेर्छु पाउँदैन कहीँ पनि बजेट त। पर्सिपल्ट त म बोल्नुपर्छ विधानसभामा बजेटलाई लिएर। डिजिएससी हेरेँ छैन, जिटिए हेरेँ छैन। हिल एफेयर्समा 1255 नम्बरमा, नम्बर पनि याद छ मलाई, अलटमेन्ट रहेछ 178 करोड। अनि 178 करोड मात्रै देख्दा त मलाई छक्क लाग्यो। त्यसको बाद मैले फोन गरेँ, फाइनेन्स सेक्रेटरी चिन्थेँ म, हाम्रो पाल्जर भाइ हुनुहुन्थ्यो। अन्त भाइ यो त के हो, 178 करोड मात्रै अलटमेन्ट भएको छ, यति मात्रै हो भनेको त म एकछिन बादमा तपाईँलाई भन्छु भनेर भने उहाँले। पछि 10 मिनटपछि उहाँले फोन गरेर मलाई के भन्यो भने त्यति नै हो हामीले मागेको भनेर भने। अन्त मैले भने जहाँनिर एनुअल बजेट 19वटा जिल्लाको लागि 39,000 करोड छ स्टेटको, त्यहाँनिर खालि हामीले चाहिँ 178 करोड मागेको भन्दाखेरि अर्को पालि बजेट बनाउँदाखेरि तपाईँ पनि बस्नुहोस् न भने। म त इकोनोमिक्स जान्दिनँ, म त्यहाँको छात्रै होइन, म बसेर के फाइदा हुन्छ र। तर हेर्नुहोस् त, बङ्गाल लोबीको कारण अघि यहाँ सबैले सुनाउनुभयो, हाम्रो विशेष गोकुल सरले भन्नुभयो, बङ्गाल लोबीको कारण त 178 करोड दिएर 4,980 करोड लाँदैछ भने त लोभिँदैन। जुन दिन दार्जिलिङबाट नोक्सान हुन्छ बङ्गाललाई त्यही दिन छोड्छ दार्जिलिङ। अनि उनलाई नोक्सान गरुन्जेल पर्खिने कि हाम्रो आफ्नो जुन रिसोर्सेसहरू छ त्यसलाई अझै समृद्ध बनाउँदै अगाडि बढ्ने हामी। अनि अगाडि बढ्नुको लागि यो जे बनिएको छ एनजिसी 100% सही समयमा बनिएको छ एनजिसी। अब खालि एउटा काम छ हाम्रो, यसमा हामीले राजनैतिक दलहरूले मेरो पछाडि यति समर्थक छ र तेरो पछाडि यति समर्थक छ भन्ने कुरो यो झगडा भुलेर मेघालयको अघि उदाहरण आयो यहाँनिर, all hill leaders conference जस्तो एउटा गरेर हामी एक छातामा आयौँ। अनि हामी सानो सानो ललिपपमा भुलिएनौँ। साह्रै बेसी आँत छिना भएको छ हाम्रो पहाडको मान्छे, सानो केही पायो नालीमा भेटायो भने नालीमा पनि मुख गाडिहाल्छ। त्यो व्यवहारदेखि बाहिर निक्ल्यो भने, किनभने आज यहाँनिर माथि देख्नुहुन्छ चिनारी एकता आत्मसम्मान। मलाई डर लाग्छ कि गोर्खाहरूले आत्मसम्मान गुमाइसकेको छ, दार्जिलिङको गोर्खाले गुमाइसकेको छ। अनि गुमाएको छैन भने गुमाएको छैन, हामी जिउँदो छौँ, हामी यो माग हासिल गरेर छाड्छौँ, हामी एक भएर छाड्छौँ र यो माग लिएरै छोड्छौँ। अनि एनजिसीलाई हामी अगाडि लगाउँछौँ। एनजिसीमा जो व्यक्तिहरू छन् कसैकोमा दाग लागेको छैन। यतिको राम्रो मान्छेहरू हाम्रो सामु आएर के दरकार थियो? जेनरल साहबले त अस्ति मैले बोलाउँदा पनि भन्नुभयो, हे डक्टरहरू तपाईँले मेरो गल्फ खेल्ने टाइम नै बिगारिदिनु भयो भनेर भन्नुभयो है। तर पनि उहाँ आउनुभयो। अनि उहाँहरू आएको बरु मेरो पनि स्वार्थ छ होला, म पनि राजनीतिमा छु, तर उहाँहरूको पनि स्वार्थ छैन। यति बेला let us take a leaf from their book, उहाँहरूबाट अलिकति सिकौँ, हामी एकसाथ आउँ। यो साँच्चै नै एउटा ऐतिहासिक सभा त्यति बेला हुन्छ जति बेला आजको यो सभापछि राजनैतिक दलहरूमा चर्चा हुन्छ। उहाँहरूलाई कहाँ मराउने होइन, ग्रासरुटमा हाम्रो काम गर्ने काम, दिनरात हामी सम्पर्कमा छौँ, तर उहाँहरूलाई चाहिँ शीर्षस्थ स्थानमा राखेर वार्तामा जाँदाखेरि किन अलिक देखाउनु लायकको मान्छे लगेर गयो भने बस्ने सिट पनि दिइहाल्छ। मधुकर गुप्तले सर भनेको सुनेको छु मैले परियार साहबलाई फर्स्ट त्रिपक्षीय वार्तामा जुन चाहिँ दिल्लीमा भएको थियो, जो चाहिँ देशको होम सेक्रेटरी मान्छे मधुकर गुप्त। हामी बिस्तारी माइनोरिटी हुँदैछौँ। मदन तामाङले पहिला भन्थे, एउटा जमाना थियो जति बेला हिलकाट रोडमा फुर्बा तामाङ मातेर कराउँदा डल्लै सिलगढी बन्नुहुन्थ्यो अरे, किन त्यो त हाम्रो ठाउँ हो नि।
आज फुर्बा तामाङ कहाँ छ पत्तो छैन, अर्को कुनै फुर्बा तामाङ त मात्र कराउनु निक्ल्यो भने जेलमा हुन्छ। यहाँ हामी बहुमतमा छौँ, बहुमतमा छौँ भनेर चाहिँ ढुक्कै परेर बसेको छौँ, तर थाहा नपाइकन बिस्तारै बिस्तारै ह्रास हुँदै जाँदैछ, अल्पमतमा परिणत हुँदै जाँदैछौँ। यो कुरो चाहिँ अहिले नै बुझेर यसको रोकथामको लागि चाहिँ हामीलाई कोही बाहिरबाट मान्छे आउँदैन हामीलाई एक बनाउनु। सुकुनाको मिटिङमा मोदीले प्रधानमन्त्री हुनुभन्दा पहिला भनेको कि चिया चाहिँ किन मिनिस्ट्रीमा छैन, यो कसरी अहिले पनि बोर्डमा छ, यसलाई हामी आयौँ भने मिनिस्ट्रीमा हाल्छौँ भनेर भनेको होइन। अहिले पनि मिनिमम वेजकै लागि साथीहरू लडाइँ पर्नु परिरहेको छ, जबकि यहाँको चिया चाहिँ विश्व प्रसिद्ध छ। मैले त दिल्लीमा गएर भनेको पनि थिएँ एउटा मिटिङमा, जन्तर मन्तरमा, मोदी जी आप तो चाय बेचते बेचते प्रधानमंत्री हो गए और हम चाय उगाते उगाते चाय की गाछ के नीचे बने मर गए, सड़ गए और लग गए, वहीं पर दब गए, हमारा तो कोई इतिहास ही नहीं है। तर यो हुनुमा बाहिर दोष नदेखाउँ, हामी भित्रै छ दोष। सानो सानो लोभहरूदेखि बाहिर निक्लिन सक्नुपर्छ साथीहरू। जो जो पनि छन् राजनीति गर्ने सबैलाई भन्छु म, बाइबलमा भनिन्छ नि, what if a man wins the world but loses his own soul भन्छ नि। आत्मै हराएपछि अरू संसारै जित्यो भने के फाइदा हुन्छ त्यसको? र यो आत्मा बचाउने प्रयास पनि हो जेनरल साहबहरूको, र जेनरल साहबहरूबाट हामी शक्ति चाहन्छौँ। धन्यवाद।